नमस्ते, म विश्वराज श्रेष्ठ। आज चाहिँ म हजुरहरूलाई हैन आगोमा खाना पकाउँदैछु। आगोमा पकाएको खाना एकदम मिठो हुन्छ भन्छन्, सिटी पनि लाग्न लागिसकेछ हैन। हजुरहरूलाई कस्तो लाग्छ आगोमा पकाएको खाना, कमेन्ट पनि गर्नुहोला। त्यसै गरी आगोमा पकाएको खाना मिठो, राम्रो अनि एकदम ताजा नरम पनि हुन्छ हैन। त्यस कारणले गर्दाखेरि मैले चाहिँ आज आगोमै खाना पकाउने विचार गरेर आगोमा खाना पकाउन लागेको छु। हजुरहरूलाई पनि आगोमा पकाएको खाना मिठो लाग्छ, मनपर्छ भने चाहिँ प्लिज मेरो घरमा आउनुहोला। म हजुरहरूलाई आगोमा पकाएको खाना खुवाउँछु। र त्यस्तै गरी के पनि भन्न चाहन्छु भने हजुरहरूले यो जति पनि मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ हैन, मन परेमा लाइक अनि कमेन्ट, सब्सक्राइब पनि गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यति भन्दै सिटी पनि लाग्न लागिसकेछ। अब यो खाना पकाइसकेपछि म चाहिँ आज तरकारी पकाउनेतिर व्यस्त हुन्छु। आजको तरकारी पनि स्पेसल नेपाली खानै छ हैन। नेपाली खाना भनेपछि गुन्द्रुक भटमास चाहिँ पकाउँछु। हजुरहरूले मनपर्छ, मिठो लाग्छ भने प्लिज मेरो घरमा आएर खान सक्नुहुनेछ भन्दै लास्टमा फेरि के भन्न चाहन्छु भने हजुरहरूले जति पनि मेरो युट्युब च्यानल हेरिरहनु भएको छ, प्लिज लाइक, सब्सक्राइब, कमेन्ट चाहिँ प्लिज गरिदिनु होला। र यस्तै यस्तै भ्लगहरू लिएर म आउनेछु। त्यसै गरी अब चाहिँ म के को तयारीमा गर्छु भने अब चाहिँ हजुरहरूले खानु भएको छ कि छैन गुन्द्रुक भटमास, गुन्द्रुक भटमास पनि म यही आगोमा चट्ट लगाएर पकाउने छु। अब हजुरहरूले यदि मनपर्छ, खानु भएको छैन भने चाहिँ आउनु होइन, एकचोटि आएर खानैपर्छ भन्न चाहन्छु। सिटी पनि लाग्न लागिसक्यो, सिटी पनि लाग्न लागिसक्यो है। जाडोमा आगो ताप्नु पनि हुने, खाना पनि पाक्ने, दुई किसिमको काम हुँदो रहेछ। ऊ कुखुरा पनि गयो, यसलाई पनि कुन दिन पकाउनुपर्छ भन्दै जति पनि मेरो युट्युबमा भएको भिडियोहरू हजुरहरूले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। अनि के भएन, कस्तो भएन भनेर मेरो भ्लग अथवा मेरो युट्युब च्यानलमा विश्वराज श्रेष्ठ 99999 छ, त्यसमा चाहिँ कमेन्ट पनि गरिदिनु होला भन्न पनि चाहन्छु। आहा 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 आहा, यो भाले चाहिँ गतिलो छ है। आहा आहा आहा, ल ल, आहा आहा। अनि आउँदै आएन, भागिहाल्यो नि भालेहरू त। यो भालेहरू पनि आउनुभयो भने, हजुरहरू आउनुभयो भने एक दिन पक्कै पनि यो भाले काट्छु। अनि चट्ट लाएर भाले काट्ने होइन, सोलमारी हान्ने, बस्ने, यस्तै छ जिन्दगी। पानी धेरै भएछ कि के हो, सिटी लाग्दैन त। ल, आगो पनि मस्त बले, आगो पनि ताप्नु पाइने जाडोमा चट्ट लाएर चाहिँ अनि खाना पनि पाक्ने, एकदम राम्रो लाग्यो। आजको कुक मान्छे मै हो भन्दै फेरि पनि अर्को भिडियोमा आउने बाचा सहित हजुरहरूसँग अब चाहिँ गुन्द्रुक र भटमास पकाएको भिडियो लिएर चाँडैभन्दा चाँडै आउनेछु है त। अनि खान पनि आउनुपर्छ है हजुरहरू। सिटी लागेन, के गर्ने होला हौ। आहा आहा आहा, ल आहा, ल ल।
अर्ग्यानिक खाना है यो चाहिँ हजुर। यही गाउँघरमा फलेको धानको चामल कुटेर चाहिँ अनि प्रेसर कुकरमा जङ्गलबाट ल्याएको दाउराबाट चाहिँ खाना पाक्दैछ है। त्यही भएर के गुन्द्रुक पकाउने हो? के हो त्यो?
भाँडा जुठो।
ए सिटी लाग्दैन त्यो, के हो? आगो कति बाल्नु? आगो बाले बालेछु खै, सिटी लागेन गाइज, के भयो यो? सिटी नलागेपछि झात्रै हुने है, के गर्ने यस्तै छ। यो फेरि किन आगोमा पकाएको होला भनेर नसोध्नु होला, ग्यासै सकेछ कि, त्यही भएर आगोमा भएको। माथि ग्यासै सकेछ, त्यही भएर आगोमा चाहिँ खाना पकाउनु भएको। अब अनि तपाईँहरूलाई चाहिँ अब आगोमा पकाएको मिठो हुन्छ भनेर भने अब घरमा ग्यास सकेछ, के गर्ने, गाह्रो त्यो पो छ त। त्यही भएर चाहिँ यो भिडियोमा चाहिँ हजुरहरूलाई आगोमा पकाएको खाना एकदम मिठो हुन्छ भनेर भन्नुको कारण त्यो हो, घरमा ग्यास सकिएको छ कि ग्यास, त्यही भएर। अब चाहिँ गुन्द्रुकको उ गर्नु पर्यो। साइली, ओ साइली, गुन्द्रुक ल्याऊ गुन्द्रुक, अनि भटमास पनि है। आ ल ल गाइस, सिटी पनि लाग्यो है, ए सिटी पनि लाग्यो है। ओहो, भात त अलि पानी धेरै भएछ कि क्या हो, फर्स्ट टाइम भात पकाएको खतम भइहाल्यो नि। आहा आहा आहा। सुटिङमा जानुपर्ने, अब भातै पाक्दैन, अब कहिले जाने हो, उहाँ फोन आइसक्यो अघि नै मार्ने भयो, गाह्रो छ हौ। अनि हजुरहरूले बलात्कारी दाई हेर्नु भएको छ कि छैन? बलात्कारी दाई चाहिँ अहिले हाम्रो युट्युब च्यानलमा लगभग 80 लाख भ्युज गएको छ, हजुरहरूले पनि हेर्नु होला होइन। त्यसमा बलात्कार गर्ने चाहिँ मै हो है। फेरि त्यसमा चाहिँ मैले के भन्दाखेरि यसरी बलात्कार गर्नुहुन्न, बलात्कार गर्यो भने चाहिँ यो सजायसम्म पाउँछ भनेर चाहिँ मैले चाहिँ सत्य घटनालाई आधारितमा चाहिँ उतार्ने कोसिस गरेको छु र गरेको पनि छु। हजुरहरूले माया धेरै गरिदिनु भएको छ, त्यस कारणले चाहिँ फेरि एकचोटि जसले हेर्नु भएको छैन एकचोटि हेर्नु होला। बलात्कारी दाई म नै हो है, म नै हो। यो चाहिँ म ठोकेरै भन्न सक्छु, बलात्कारी दाई मै नै हो। ओहो, यो बलेको छैन रहेछ यो लौरा, अब बल्छ नि त राजा। ल सर्लक्क पाक्यो। अब हजुरहरूले मेरो युट्युब च्यानल विश्वराज श्रेष्ठ 999 मा गएर चाहिँ भिडियो कस्तो लाग्यो जस्ताको त्यस्तै कमेन्ट गरिदिनु होला। हस् त, गुन्द्रुक पकाएको भिडियो लिएर अर्को समयमा उपस्थित हुन्छु। Okay, bye.